काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेतृत्वमा महानगरले चिनियाँ नयाँ वर्ष स्प्रिङ फेस्टिभलको अवसरमा ठमेलमा आयोजना गर्न चिनियाँ दूतावासले मागेको अनुमति अस्वीकार गरेको छ। चिनियाँ दूतावासका deputy chief of mission Wang सिनले जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा स्प्रिङ फेस्टिभल तथा तामाङ नयाँ वर्षका लागि कार्यक्रम गर्न महानगरसँग अनुमति माग्दै पत्र लेखेका थिए। उक्त पत्रमा चिनियाँ दूतावासले काठमाडौँ महानगरपालिकालाई सहआयोजकका रूपमा सहभागी हुन समेत प्रस्ताव गरेको थियो। त्यस्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले अब रत्न पार्कमा निशुल्क स्थान उपलब्ध गराइदिन र बिजुली, यातायात तथा पार्किङको सहजीकरण गरिदिन अनुरोध गर्दै महानगरलाई पत्र पठाएको थियो। तर महानगरले ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न सुझाव दिएको छ। ट्राफिक व्यवस्थापनको चुनौती र ठमेल क्षेत्रमा कार्यक्रमले थप अस्तव्यस्त निम्त्याउने कारण देखाउँदै महानगरले ठमेलमा अनुमति दिन नसक्ने स्पष्ट पारेको छ। मेयर बालेन शाहको सचिवालयका अनुसार अनुमति अस्वीकार गर्नुको मुख्य कारण बाहिरी चक्रपथको सडक विस्तारमा चिनियाँ कम्पनीले गरेको ढिलासुस्ती रहेको हो। सचिवालयले यसलाई साङ्केतिक विरोधका रूपमा पनि हेरेको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्र धुल्याम्मे छ। चिनियाँ कम्पनीकै कारण समस्या छ। यस्तोमा उहाँहरूलाई त्यहाँको स्थिति थाहा होस् भनेर यस्तो निर्णय गरेको स्रोतले बताएको छ। चिनियाँ दूतावासले ठमेलमा 300 भन्दा बढी रातो लालटिन राखेर सडक सजाउने योजना पनि बनाएको थियो। त्यसका लागि आवश्यक खर्च दूतावास र नेपाल ओभरसिज चाइनिज एसोसिएसनले बेहोर्ने बताएको थियो। अघिल्ला वर्षहरूमा महानगर सह आयोजक बनेर यस्ता कार्यक्रम गर्दै आए पनि यसपटक अनुमति नदिनुमा असन्तोषजनक सडक निर्माण कार्य र चिनियाँ कम्पनीको ढिलासुस्ती मुख्य कारण बनेको हो। यो निर्णयले चिनियाँ दूतावाससँगको सहकार्यलाई असर गर्ने अनुमान गरिए पनि बालेन शाहले राजधानीको अस्तव्यस्त अवस्थालाई प्राथमिकतामा राख्दै यो कदम चालेका हुन्। अब ठमेलको सट्टा बाहिरी चक्रपथ क्षेत्रमा कार्यक्रम गर्ने कि नगर्ने भन्ने निर्णय चिनियाँ पक्षले गर्नुपर्नेछ।